नमस्ते, म आज तपाईहरुलाई यो गोलिया काठको अथवा चाहिँ रुखबाट चाहिँ प्राप्त भएको गोलिया काठको आयतन चाहिँ एकदमै सजिलै तरिकाले कसरी निकाल्ने र त्यसको आयतन अथवा क्युफिट कसरी निकाल्ने भन्ने विषयमा आम नागरिकलाई पनि जानकारी होस् भन्ने उद्देश्यले यो भिडियो सामग्री तयार गर्दैछु। र मलाई विशेष गरी गाउँतिर जाँदाखेरि अथवा चाहिँ धेरै स्थानीय व्यक्तिहरूले चाहिँ यो गोलिया काठको आयतन कसरी निकाल्ने, यसको क्युफिट कसरी हिसाब गर्ने भनेर चाहिँ धेरैले सोध्नुहुन्छ र तपाईँ त्यो सोध्ने व्यक्तिहरूलाई पनि सहज होस् र अन्य सब आम नागरिकलाई चाहिँ सहज होस् र यसको कानुनी हिसाबले अथवा वन नियमावली 2079 को हिसाबले चाहिँ गोलिया काठको आयतन नेपालमा कसरी निकालिन्छ र यसको आयतनलाई चाहिँ क्युफिटमा कसरी परिवर्तन गर्ने भन्ने विषयमा म तपाईँलाई यो छोटो भिडियोमा तपाईँलाई एकदमै जनचेतना होस् र तपाईँलाई सचेतना होस् र तपाईँले पनि केही कुरा जानकारी लिनुहोस्। र अब तपाईँहरूले पनि गाउँघरमा चाहिँ यस्तो काठहरूलाई चाहिँ के अरे सिँगै रुख बेच्नुभन्दा यो भिडियो हेरिसकेपछि तपाईँले आफै पनि सामान्यतया चाहिँ रुखको आयतन कति क्युफिट हुन्छ, प्रति क्युफिट कति दर छ भनेर चाहिँ तपाईँले बुझेर पनि तपाईँले चाहिँ आफ्नो बारीमा भएको त्यस्तो काठहरूलाई चाहिँ तपाईँले एकदमै सस्तो मूल्यमा दिनुको साटो यो भिडियो हेरिसकेपछि तपाईँलाई चाहिँ धेरै ज्ञान प्राप्त हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र खास गरी यो वनसँग सम्बन्धित अथवा चाहिँ गोलियासँग सम्बन्धित यसको चाहिँ खडा रुखको आयतन कसरी निकाल्ने, अनि त्यो रुखहरूबाट गोलिया कसरी बनाउने, त्यो गोलियालाई चाहिँ कसरी नापजाँच गर्ने र त्यो गोलियाको आयतन कसरी निकाल्ने भन्ने विषयमा चाहिँ यो धेरै लामो भिडियो हुन्छ। त्यसैले मैले अहिले त्यतातिरको पाटोमा गएन र त्यो भिडियोको लागि चाहिँ तपाईँले फेरि अर्को हाम्रो च्यानललाई सब्सक्राइब गरेर गर्नुहोला र तपाईँलाई फेरि मैले त्योसँग सम्बन्धित अरू भिडियोहरू पनि तपाईँहरूमाझ लिएर आउनेछु। र तपाईँलाई कुनै वनसँग सम्बन्धित कुनै यस्तो शीर्षकमा भिडियो बनाइदिए हुन्थ्यो हामीलाई एकदमै सजिलो तरिकाले भन्ने चाहिँ तपाईँलाई लाग्छ भने तपाईँले कमेन्टमा राख्नुहोला, म त्यो भिडियो पनि बनाउने कोसिस गर्नेछु। र आजको दिनमा चाहिँ मैले खास गरी गोलिया छ, तपाईँले यसरी देख्नुहुन्छ। गोलिया भनेको यसरी चाहिँ यो गोलो भाग भएको होइन, अथवा चाहिँ रुखलाई काटिसकेपछि प्राप्त गरेको भाग, अथवा रुखलाई जब हामीले खडा रुखलाई काटिन्छ अनि टुक्राइसकेपछि यस्तो प्रकारको, सामान्यतया चाहिँ यस्तो प्रकारको गोलियाहरू चाहिँ के हुन्छ हामीलाई प्राप्त हुन्छ त्यो रुखहरूबाट। यो गोलिया यस्तो एकदमै सोलिड त हुँदैन, अब जस्तै कहिलेकाहीँ हाँगा हुनसक्छ अथवा चाहिँ गाँठागुठी हुनसक्छ विभिन्न प्रकारको, जस्तै कहिलेकाहीँ गोलिया गोलाइ नाप्ने ठाउँमा यस्तो भइदिन सक्छ। अनि कहिलेकाहीँ कुनै गोलियाको स्वभाव हेर्दा एक साइडतिर ठुलो, एक साइडतिर सानो, यस्तो प्रकारको पनि हुनसक्छ होइन। हो, त्यसैले यस्तो गोलियाहरू भयो भने हामीले कसरी आयतन निकाल्ने र त्यो गोलियालाई चाहिँ कसरी नाप्ने भन्ने विषयमा म तपाईँलाई एकदमै सर्टकटमा र सामान्यतया एकदमै सामान्य लेखपढ गर्न सक्ने व्यक्तिले चाहिँ सजिलैसँग निकाल्न सक्नुहुनेछ यो भिडियो। यसमा कुनै पनि कठिनाइ छैन। म तपाईँलाई त्यो त्यति सरल तरिकाले बुझाउने कोसिस गर्नेछु। जस्तै अब हामीले यहाँ हेर्न सकिन्छ, अब यो गोलियाको आयतन निकाल्ने चाहिँ कसरी आयो अथवा चाहिँ कहाँबाट आयो त अब त्यत्तिकै अब हामीले भनेर भएन होइन, यसको आधार त चाहियो। हो, यो आयतन निकाल्ने आधार चाहिँ के हो त भन्दाखेरि आयतन निकाल्ने आधार हो वन नियमावली है, वन नियमावली 2079को। तपाईँले आफै पनि आम नागरिकले अब हरेक कुरा सचेतना हुन्छ, तपाईँले पढ्न पनि सक्नुहुन्छ, नेटमा पाइन्छ यो को अनुसूची 9मा चाहिँ यसको रुखहरूबाट प्राप्त भएका गोलियाहरूको आयतन निकाल्ने सम्बन्धी व्यवस्था गरिएको छ। यही आधारमा चाहिँ यसले चाहिँ यो वन नियमावलीले चाहिँ कुन सूत्र प्रयोग गर्ने भनेको छ र त्यो सूत्र के हो, त्यो सूत्रबाट कसरी गोलियाको आयतन निकाल्ने भन्ने विषयमा म एकदमै सर्टकटमा र सजिलो तरिकाले बताउँछु है त तपाईँहरूलाई। अब वन नियमावली 2079ले चाहिँ गोलियाको आयतन निकाल्ने सूत्र चाहिँ के भनेको छ त भन्दाखेरि यसलाई क्वार्टर गर्थ सूत्र भन्छौँ हामीले होइन, क्वार्टर गर्थ सूत्र भन्छ यसलाई, क्वार्टर गर्थ सूत्र भन्छ। हो, यसलाई चाहिँ हामीले अब मैले तपाईँलाई इङ्ग्लिसमा लेखेन किनभने सबैले इङ्ग्लिस बुझ्नुहुन्न। नेपालीमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यसलाई लम्बाइ, तपाईँले यति कुरा चाहिँ जान्न पर्यो, लम्बाइ इन्टु गोलाइ इन्टु गोलाइलाई चाहिँ दुई पटक गरे पनि हुन्छ र तपाईँले गोलाइलाई स्क्वायर गरिदिए पनि हुन्छ। तर अब त्यो यतापट्टि जस्तै यो लम्बाइ इन्टु गोलाइको स्क्वायर गरे पनि हुन्छ। यो दुई पटक लेखेको तपाईँले सजिलैसँग बुझ्नुहुन्छ भनेर। अब तलपट्टि चाहिँ हामीले के गर्ने त भन्दाखेरि 16 राखिदिने है, 16 राखिदिने। यति कुरा चाहिँ तपाईँले बुझ्न पर्यो। गोलियाको आयतन निकाल्ने सूत्र के बुझ्न पर्यो त भन्दाखेरि लम्बाइ इन्टु गोलाइ इन्टु गोलाइ भागा 16 भन्ने बुझ्न पर्यो। अब यो 16लाई पनि अब यसलाई पनि अझ म तपाईँलाई चाहिँ सर्टकटमा अब तपाईँले यो 16 कसरी आयो, यो 16लाई कसरी परिवर्तन गर्ने भन्ने विषयमा त तपाईँलाई फेरि समस्या हुन्छ।
हो। त्यसैले अब फेरि अर्को सजिलो तरिकाले म तपाईँलाई के बताइदिन्छु त भन्दाखेरि, सजिलो तरिकाले अब यसलाई सर्टकटमा के बुझ्ने भने जस्तै यसको लागि तपाईँले दुईटा कुरा याद गर्नुपर्छ। जहिले पनि तपाईँलाई चाहिँ सजिलो हुँदाखेरि सजिलो तरिकाले चाहिँ आयतन निकाल्नको लागि चाहिँ नाप चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि, यदि रुखको गोलियाको गोलाइलाई चाहिँ सेन्टिमिटरमा नापे पनि हुन्छ, मिटरमा नापे पनि हुन्छ, इन्चीमा नापे पनि हुन्छ, फिटमा नापे पनि हुन्छ। तर पछि परिवर्तन गर्न झन्झट हुने भएको कारणले गर्दाखेरि गाउँघरमा धेरै चल्ने तपाईँले के गर्नुहोस् भने गोलाइलाई सिधै इन्चमा नाप्नुहोस् है, गोलाइलाई इन्चमा नाप्नुहोस्, धेरै झन्झट गर्न परेन। अनि लम्बाइलाई के गर्नुहोस् त भन्दाखेरि लम्बाइलाई चाहिँ तपाईँले के गर्नुहोस् भने फिटमा नाप्नुहोस्। यति कुरा। तपाईँले त्यो सेन्टिमिटरमा नाप्नुभयो भने फेरि पछि सेन्टिमिटरलाई चाहिँ मिटरमा लिन 100ले भाग गर्नुपर्छ, त्यो झन्झट हुन्छ। त्यसैले तपाईँले सजिलो अहिले के बुझ्नुहोस् त भन्दाखेरि गोलाइलाई जहिले पनि इन्चीमा नाप्नुहोस् अनि लम्बाइलाई फिटमा नाप्नुहोस्। हो, यसरी गोलाइलाई इन्ची र लम्बाइलाई फिटमा नापिसकेपछि यो सूत्र अनुसार चाहिँ तपाईँलाई चाहिँ यसको चाहिँ सर्टकट सूत्र के सम्झिने भने, अब यसको पनि सर्टकट सूत्र के सम्झिने त तपाईँले यसरी सम्झिने है। गोलाइ इन्टु लम्बाइ सम्झिने हैन, लम्बाइ सम्झिने नाप्ने, अनि यसको डिभाइड चाहिँ तल चाहिँ 2304 लेख्ने। अब 2304 कसरी आयो त भन्दाखेरि, अब तपाईँले 2304 कसरी आयो भन्दाखेरि, अब जस्तै अब एउटा उदाहरण हेरौँ है। अब ल एउटा उदाहरणको रूपमा चाहिँ हामीले के हेरौँ त भन्दाखेरि, जस्तै यो एउटा गोलिया छ हैन, यो गोलिया छ। तपाईँलाई मैले अर्को भिडियोमा तपाईँलाई यो गोलियाभित्र भएको धोत कसरी नाप्ने र नाप्ने भन्ने विषयमा पनि तपाईँलाई मैले सिकाउँछु र धोतको आयतन कसरी निकाल्ने, धोतको आयतनबाट चाहिँ धोत भनेको भित्रबाट पुवाल परेको मौरीगाड जस्तो भएको गोलिया हो, अनि त्योबाट चाहिँ धोतलाई घटाएर गोलियाको वास्तविक आयतन कसरी निकाल्ने भन्ने अर्को भिडियोमा मैले लिएर आउनेछु। जस्तै अब मानव यो गोलियालाई चाहिँ यसरी एक राउन्ड तपाईँले फिता लगाएर घुमाउनु भयो, यसरी गोलिया गोलाइ नाप्नुभयो, किनभने गोलियाको गोलाइ जहिले पनि बिचमा नापिन्छ। यदि समानान्तर तरिकाले एक छेउ र अर्को छेउको गोलिया चाहिँ समान तरिकाले फैलिएको छ भने गोलाइ जहिले पनि बिचमा नाप्नुहोस्। अब कहिलेकाहीँ गोलिया एक साइड ठुलो एक साइड सानो छ भने, यस्तो गोलिया छ भने सबैभन्दा ठुलो साइजमा नाप्नुहोस् अनि सबैभन्दा सानो साइजमा नाप्नुहोस् र त्यसको चाहिँ औसत निकाल्नुहोस्। अनि गोलिया चाहिँ गोलाइ नाप्ने ठाउँमा बिचमा यस्तो यस्तो गाँठागुठी परेको छ भने चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि यो गोलियाको गाँठो सुरु भएको ठाउँ र गोलियाको गाँठो सुरु भएको अन्तिम भएको ठाउँमा चाहिँ नापेर औसत निकाल्नुहोस्। जस्तै अब यसलाई कसरी बुझ्ने भन्दाखेरि, जस्तै यसमा हेर्नुभयो भने यसको मानव यसको सबैभन्दा ठुलो भागमा चाहिँ सानो भागमा 20 इन्ची रहेछ, प्लस सबैभन्दा ठुलो भागमा 30 इन्ची छ। अब तपाईँले के गर्नुहोस् भने 20 प्लस 30 50, 20 र 30 50 भयो, डिभाइड दुई पटक नाप्यो भने दुई गर्दाखेरि यसको 50, 20 र 30 50 दुना 50 भयो, 50लाई चाहिँ दुईले भाग गर्दाखेरि कति हुन्छ, यसको औसत गोलाइ कति भयो, यहाँनिरको गोलाइ चाहिँ यसको कति हुँदो रहेछ त भन्दाखेरि 25 हुँदो रहेछ। यसरी निकाल्न सकिन्छ। यसको पनि सेम तरिकाले त्यही के गर्ने, यतापट्टिको नाप्दा 20 भयो प्लस यतापट्टिको नाप्दाखेरि चाहिँ मानव यसको पनि 30 भयो भने 20 र 30 50 डिभाइड 2 गर्दाखेरि चाहिँ 25 हुन्छ। यसरी नाप्न सकिन्छ। यस्तो खालको कन्डिसन गाउँमा खासै आउन, तर तपाईँले बुझ्ने भनेको सामान्यतया सजिलो तरिकाले यसमा बुझ्नुहोस् है। अब ल मानव यसरी नाप्दाखेरि यो गोलियालाई चाहिँ यो यसरी गोलियाको गोलाइ भने चाहिँ गोलाइ नाप्दाखेरि चाहिँ यो गोलियाको आयतन कति, के अरे गोलाइ कति आयो त भन्दाखेरि गोलाइ बराबर मानव उदाहरणको लागि 65 इन्ची आयो है, 65 इन्ची आयो। अब यसको लम्बाइ चाहिँ यसको एक छेउबाट अर्को छेउसम्मको लम्बाइ नाप्दाखेरि यसको लम्बाइ कति आयो त भन्दाखेरि लम्बाइ बराबर आयो कति, 6 फिट मानौँ ल, 6 फिट आयो लम्बाइ है, अथवा 6 फिट यस्तो लेखे पनि हुन्छ र फिट लेखे पनि हुन्छ, 6 फिट आयो। अब यति सक्यो। अब आयतन कति हो त, यो गोलियाको आयतन कति हो त भन्दाखेरि अब हामीले सूत्र के भनेको छ, अब सूत्रमा लाउँदाखेरि क्वार्टर गर्थ सूत्रमा लाउँदाखेरि गोलाइ इन्टु लम्बाइ गर्न पर्यो हैन। अनि तलपट्टि के राख्ने भनेको छ हामीले, अब चाहिँ हामीले चाहिँ के भने सूत्रमा त 16 हो, 16 हो, तर हामीले 2304 लेखेको छ। किन लेखेको छ त भन्दाखेरि तपाईँले सजिलो तरिकाले बुझ्नुहोस् भनेर हो। अब यो किन 2304, जस्तै अब गोलाइ कति भयो, 6 र 5 65 इन्ची गोलाइ भयो। अब फेरि अर्को गोलाइले दुई पटक लेखिने भने चाहिँ फेरि 65 भयो। अनि पछि अब के भने अब लम्बाइ चाहिँ कति छ अरे, 6 फिट छ, 6 फिट छ लम्बाइ। अब तलपट्टि के हुने भयो हेर्नुहोस् है। अब अब 65 चाहिँ इन्चीमा छ, त्यसैले हामीले यसलाई फिटमा लिनुपर्छ। फिटमा लिनको लागि 12ले भाग गर्नुपर्छ। 12 इन्ची बराबर 1 फिट हुन्छ। एउटा यो चाहिँ फिटमा गयो। अब अर्को इन्टु, अब यो 65लाई फेरि फिटमा लिनलाई चाहिँ 12ले गर्न पर्यो। इन्टु अब हाम्रो सूत्रको 16 छ, यो 16 अगाडि आएको थियो हामीले 16 छ। हो, यो 16लाई गर्दाखेरि तपाईँले अब के भन्नु, 65 इन्टु 65 इन्टु 6 फिट लम्बाइ भयो भने तलको 12 इन्टु 12 इन्टु 16 गर्दाखेरि 2304 हुन्छ। त्यसैले तपाईँले यत्रो झन्झट गर्नुको साटो तपाईँले सिधै के गर्नुहोस् त भन्दाखेरि सर्टकटमा चाहिँ स्थानीय मान्छेहरूले चाहिँ तपाईँले के गर्नुहोस् भने गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ डिभाइड 2304 गर्नुहोस्। अब यतापट्टिको तपाईँले धेरै हेर्न परेन, के गर्न पर्यो त अब हेर्नुहोस् है। तपाईँले नापेको गोलाइ कति आयो, 65 आयो इन्टु 65 आयो, लम्बाइ कति आयो, 6 फिट आयो हैन। गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ 6 फिट आयो। अब डिभाइड तलपट्टि यो यता झन्झट छोड्ने, बा कसलाई के गर्ने कसलाई के गर्ने छोडिदिनु, सिधै 2304 राख्नुहोस् र यसलाई चाहिँ भाग गर्दाखेरि यसको आयतन 11.00 आउँछ। हो, यो चाहिँ सिधै के आउँछ, क्यु फिटमा आउँछ अथवा घन फिटमा आउँछ। हो, अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यदि तपाईँले तल गोलाइ इन्टु गोलाइ इन्टु 2304बाट चाहिँ तपाईँले आयतन निकाल्ने हो भने तपाईँले एउटा कुरा चाहिँ के याद गर्नु पर्यो भने जहिले पनि लम्बाइलाई फिटमा र गोलाइलाई इन्चमा नाप्नु पर्यो। तर फेरि अब यसमा फेरि गोलाइलाई सेन्टिमिटरमा लम्बाइलाई मिटरमा नापेपछि यो आउन्न है। गोलाइलाई सेन्टिमिटरमा र लम्बाइलाई मिटरमा नापेपछि यसको ठाउँमा 12 इन्टु 12को ठाउँमा 100 इन्टु 100 इन्टु 16 गर्नुपर्छ। हो, त्यसैले फेरि त्यो गरिसकेपछि फेरि त्यो घन मिटरमा आएको आयतनलाई फेरि घन फिटमा लैजानुपर्छ। त्योभन्दा तपाईँले सबैभन्दा सजिलो तरिकाले अब फेरि एकचोटि मैले फेरि रिभिजन गरिदिएँ। अब तपाईँले के बुझ्नुहोस् त, तपाईँले गाउँघरमा चाहिँ गोलिया काठलाई चाहिँ बेच्ने र आयतन क्यु फिटको हिसाबमा बेच्न चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो, ठ्याक्क काटेको गोलिया छ हैन, अनि यो गोलियालाई के गर्नुहोस्, गोलियाको ठ्याक्क बिच भागमा गोलाइ नाप्नुहोस्, 65 आयो, अनि लम्बाइ नाप 65 आयो, अनि लम्बाइ नाप्नुहोस्, 6 फिट आयो। अब तपाईँले सूत्र के लाउने भन्दाखेरि आयतन निकाल्ने सूत्र चाहिँ गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ डिभाइड 2304 लाउनुहोस्। अनि तपाईँको यो आयतन चाहिँ के हुन्छ, आयतन चाहिँ डाइरेक्ट चाहिँ केमा आउँछ, घन फिट अथवा चाहिँ सिएफटीमा आउँछ। हो, त्यसैले यसरी पनि तपाईँले गाउँघरमा अब अहिले वनको कतिपय स्रोतहरू, वनको काठहरू कैयौँ गाउँहरूमा चाहिँ वनको काठहरू चाहिँ तपाईँले धेरै स्थानीय जनताहरूले चाहिँ काठको मूल्य नै नथाहा पाउने, आयतन निकाल्न नथाहा पाउने र के कति मूल्य आउँछ, कति पैसा पर्छ भन्ने पनि धेरै कुरा जानकारी नपाएर हाम्रो अथवा आफ्नो बारीमा भएको काठलाई चाहिँ यति सस्तो, यति सस्तोमा बेच्नु भएको छ। त्यसैले तपाईँलाई यो अबदेखि यो हेरिसकेपछि तपाईँ सचेत हुनुहोस्, तपाईँले आफ्नो काठको मूल्य आफैले राम्रोसँग गर्न सिक्नुहोस्। यति मात्रै गर्नुपर्छ, अरू केही गर्न पर्दैन। अनि तपाईँलाई अब खडा ठाडो रुखको आयतन पनि कसरी निकाल्ने, अनि जस्तै तपाईँले यही भित्र पनि गोलियाभित्र धोधहरू छ भने धोधको हिसाब कसरी गर्ने भन्ने विषयमा म तपाईँलाई अर्को पार्टमा लिएर आउनेछु। र तपाईँले चाहिँ यो हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभयो भने यस्ता धेरै वनसँग सम्बन्धित कैयौँ भिडियोहरू तपाईँलाई आम नागरिकलाई चाहिँ सचेतना होस् भन्ने उद्देश्यले यो भिडियो तयार गरेको छु। र केही नबुझेका कुराहरू छन्, कुनै त्यस्तो विषयमा चाहिँ यो विषयमा भिडियो बनाइदिन पाए भएपछि हामी एकदमै जानकार हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भने, त्यस्तो कुनै कन्टेन्ट छ भने तपाईँले कमेन्ट सेक्सनमा राख्नुहुनेछ। अहिलेको लागि चाहिँ यति गरौँ, हामी अर्को भिडियोमा भेट हुनेछ। नमस्ते, धन्यवाद।